आज केटाहरू आइस ल्यात्तै खानुपर्छ। मैले दुधहरू लिएको छु कि यो पानी, आइस पानी है,
त्यहाँ चाहिँ के छ हौ दाइ?
यो आइस दुध र आइस, यो दुध यो आइस, अनि दुध र आइस भएको हुनाले आज हामी आइस ल्यात्तै खाने।
आइस माल त यहाँ रहेछ नि त हौ।
जवाब पानी कत्रो ल्याइदिएको भराइसम्म होस् भनेर। यो चाहिँ हाम्रो प्रिन्टिङ रुम हो।
के गर्ने रे?
आइस यो हाम्रो प्रिन्टिङ रुम, यहाँनिर चाहिँ प्रिन्टहरू हुन्छ, टी सर्टहरू प्रिन्टहरू हुन्छ। यहाँ एभाइलेबल हाम्रो प्रिन्ट जुत्सुको इन्स्टाग्राम पेज छ, त्यहाँनिर देख्न सक्नुहुन्छ हामीले के के प्रिन्ट गर्छ। यहाँ चाहिँ कस्टम डिजाइनहरू हुन्छ, आफ्नै डिजाइनहरूको प्रिन्टहरू। खै लाइट आएछ केटाहरू कसैले?
डिजाइनहरू त्यहाँ छ त।
ए होइन, टी सर्टमा देखाउँदैन, देखाउँदै लगाइरहेको रहेछ।
मैले ल्याइरहेको छु।
म देखाइदिन्छु।
मुनि मुनि देखाउन।
प्रिन्टेसको डिजाइन चाहिँ यस्तो है, ओरिजिनल आर्ट र सामुराई।
इन्स्टाग्रामको त्यहाँ हामी उयो लिङ्क हालिदिन्छौँ, त्यहाँबाट हेरेर हेर्दा हुन्छ। आज थोरै छ नि त हौ,
आज धेरै बन्छ त, थोरै होइन धेरै बन्छ।
होइन मान्छे खाने थोर छ नि त।
त्यही त धेरै बन्छ।
सफाहरू
सबै हुन्छ, सबै यो सबै हाम्रो खाने जति पनि यहाँ छ
विशाल, तिम्रो काम टक्क दुध कति बनाऊ म दिन त, यति धेरै धेरै कति यति धेरै धेरै खाऊँ कि
धेरै खुवाउनु त खाइदियो होइन, भरेसम्म त टिक्दैन
बिस्तारै खाऊँ न भरे समय। होइन, यो आइस छँदैछ नि, पानी हाल्ने बित्तिकै।
त्यो पनि हो।
है।
हानिदिउँ, अहिले हानिदिउँ,
आधी निकाल्नु न विशाल यहाँ।
अहिले हानिदिउँ के।
होइन आधी चाहिँ आधी केटाहरू नै आउँछ नि त भरे।
केटाहरू त भरे कतिखेर आउँछ।
कति हाल्ने? कति खाने आधी हाल्नु न। यति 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 हाल, यति ठुलो हाल्नु। आइस आइस देखिरहेर अब।
आइस आइस बेबी टाइपको। अनि 1 2 3 4 जना है,
चारजना
पाँचजना हो टोटल।
कसरी पाँचजना हौ? मनोज दाइले खानु हुँदैन।
मनोज नखाने रे नि।
ए अँ,
लौ तिमी यो बनाऊ त्यसो भए।
आइस राखिराख्नु न यहाँ देखाउनु आइस हालिराख्नु है।
त्यसो
आइस आइस नहल्लै गर है, 3 3 3। यो घरको लागि यहाँ यो चिसै भइरहेको छ अरे क्या यो ब्यागमा।
यो ब्यागमा चाहिँ चिसो भइरहेको छ अरे।
यो भित्र छ नि त, यो के भन्छ यसलाई, यहाँनिर सन्देशले दुध र चारजनालाई हामी चाहिँ यो कस्तो खाले कफी खान्छौँ, यो
नेस्क्याफे।
नेस्क्याफे खान्छौँ। यो ठुलो बन्डल यस्तो पाउँछ, अनि सानो एक एकवटा निकाल्दै हल्ला हल्ला नगरेर गरेर केही छैन। चिनी कति हाल्यो पानी?
ठिक्क
थाहा
धेरै पनि छैन, थोरै पनि छैन, ठिक्क।
यता जाऊ न। यो चाहिँ नेस्क्याफे हो। अनि यसरी ठुलो बन्डलमा आउँछ, अनि टेन्द्रा टेन्द्रा हुन्छ, एक एकवटा युज गर्छौँ हामी चाहिँ।
यो प्याकेटमा किन्दा चाहिँ फाइदा हुन्छ, न त 5 रुपियाँ गोटा पर्छ।
बाहिर 5 रुपियाँ गोटा पर्छ। अनि यो 120 पिसको कति 300 400 कति पर्छ है।
400। आमा ओभर छ त यो त। के हो रे यो?
यो बान्तावा राई भाषामा यसलाई बुनछत भन्छ,
बुन्छ।
बुनछत भन्छ। बुन भनेको चिन्ह अथवा साइन भन्छ, अनि छत भनेको चाहिँ गाँठो हुन्छ।
हजुर।
हो यो चाहिँ त्यही गाँठो पारेर राखेको चिन्ह अब रक्षे हुन्छ यो लायो भने होइन।
ए हजुर।
अनि चेतना ज्ञानहरू वृद्धि हुन्छ, कुराहरू सम्झेको कुराहरू भुलिँदैन भनेर यो चाहिँ राईहरूले चाहिँ सानोमा नानी जन्मिने बित्तिकै कोक्रोमा झुन्डाइदिन्छ, अनि ठुलो भएपछि घाँटीमा जन्तर बनाएर लाउने त्यस्तो हुन्छ। छोरा मान्छेले चुनामा, छोरी मान्छेले चोलीको चुनामा बाँधेर राख्छ, मायालुहरूलाई मायाको चिन्ह नि दिन्छ, त्यस्तोहरू चाहिँ।
ए
अब हामी यहाँनिर यो कफीमा अलिकति दुध हालेर घोल्दैछौँ। अब यो चाहिँ किन यसरी घोलिरहेको, डाइरेक्ट दुधमै हालेर घोल्दा नि हुन्छ भन्ने कुरा नि आउँछ, कतिले भन्यो मलाई। तर यो चाहिँ के हो भने डाइरेक्ट दुधमा हालेर घोल्दाखेरि चाहिँ यो कफी मजाले फुट्दैन क्या, यसको यो फुट्दैन अनि मजाले घोलिँदैन, जति हामीले चाहेको त्यति हुँदैन। यसरी गऱ्यो भने चाहिँ अब यो दुधमा अलरेडी सबै घोलिसकेको हुन्छ, अनि यसलाई धेरै दुधमा हाल्दाखेरि मजाले घोलिन्छ र यसको रियल टेस्ट आउँछ भन्ने कन्सेप्ट हो।
ए
त्यस्तो कन्सेप्ट त खै अब मान्छेले के के सोच्छ। यसरी भएपछि यो मजाले घोलिसक्यो नि त, मजाले सबै सानसानो डस्ट हुन्छ नि त, डस्टमै मसिनो घोलिसकेपछि त अब यसलाई जतिसुकै लिक्विड हाले पनि मजाले नै हुन्छ भन्ने उयो हो। यो सानो त्यो एउटा उठ्यो नि नाप्ने हो क्या भनेको। अब यो मिक्स गर्छु।
मक्का भइहाल्यो नि त, मक्का
लेते हौ आइस लेते
यो पानी थप्नुपर्छ कि हो।
पानी होइन कि यसो गर त यहाँ सन्देश, तिम्रो फेभरेट काम चाहिँ गर त।
हजुर।
घेर सन्देश घेरेर हाल न,
ग्यारेर गरेर क्या।
उसको फेभरेट काम हुन्छ यो घेरेर। हुन्छ, यो आइस पनि पग्लिन्छ नि त। ल ल आदि आदि आदि। डन। यति नै भन्छ के मलाई त यहाँ अलिक ज्यादा छ कफी। ल चेस
चेयर्स।
त्यस्तो गर्नुपर्ने हो।
ए हाल्नु
खै
हानिदिउँ न, आज छोडेपछि त सधैँ यति धेरै मिल्दैन। ल
चेयर्स।
के भन्नु, हेप्पी गर्मी।
दामी भएछ।
अँ बवाल भएछ त।
150कै माल जस्तो भयो।
150 यो त 200कै हो।
अनिस 150कै जस्तो माल भयो।
150 होला, 150, 150 होला, 150, 150 होला।
क्यामेरामा 150 भन्छ नि त।
हाफ प्रिन्ट गर्नु पऱ्यो नि त यसरी यसरी
मैले त आइस पो हालिरहेको रहेछु।
अघि अघि गरिसकेको छ हालेको होला आइहाल्नु भएन भने कि त।
पछाडिपट्टिबाट गर्छ हो। कस्तो भयो त खानु त? खाएर एकछिन घाँटीसम्म भिजाउनु त कस्तो भएछ?
कफी खाँदाखेरि खासमा कफी यसरी खानुपर्छ, यो मुखमा हाम्रो जिब्रोमा फाल्टै फाल्टै टेस्ट गर्ने फाल्टै फाल्टै ठाउँ हुन्छ भन्छ नि त। अनि कफी खाँदा चाहिँ प्रायः यसो गरेर जिब्रोलाई एकछिन क्या खेलाउनुपर्छ, अनि चाहिँ एक्चुअल टेस्ट आउँछ। तर अब यो आइसहरू त होइन, जस अरू त्यो अमेरिकानोहरू हुँदैन ल्याट्टे स्याट्टे त्यस्तोहरू चाहिँ त्यो कफी चाहिँ खासमा त्यसरी चाहिँ रियल टेस्ट आउँछ भन्छ क्या।
कफी बिन्सबाट गरेको
किनकि हामीले सट्टै खान्छौँ निलिहाल्छौँ, त्यो टेस्ट त जिब्रोले लियो नि त, किलिकिलीले त होइन नि त। अनि त्यही भएर चाहिँ यसो कफी खाँदा चाहिँ त्यसरी लिनुपर्छ अरे।
एकछिन जिब्रोतिर खेलेर राख्नु पऱ्यो
भनेपछि अहिलेसम्म हामीले गल्ती पारेर खाँदैछौँ।
तितो कुरा नि सट्टै त्यत्तिकै निल्यौँ भने त त्यतिकै हुन्छ नि त, हुन्छ त होइन र? गुलियो पनि त्यही सेम भएन त। अनि कफी चाहिँ यसरी टट्ट त्यो एकछिन एकछिन गर्ने होइन, खेलाउने एकछिन जिब्रो वरिपरि गर्दा चाहिँ रियल टेस्ट मजाको आउँछ अरे क्या।
ओके।
अनि कफी खानुभन्दा अगाडि मुख कुल्ला गर्नुपर्छ, सफा गर्नुपर्छ,
कि त पानी खानु पऱ्यो।
पानी मजाले सफा, किनकि त्यो हामी दिनभरि के के अरू कुराहरू खाइरहेको हुन्छौँ, अनि त्यसको टेस्टहरू नै हाम्रो यो जिब्रोको टेस्ट गर्ने उयसमा हुन्छ, यसको एक्चुअल आउँदैन। त्यही भएर कुनै पनि कुराहरू चाहिँ अब टेस्ट लिनु छ भने चाहिँ मुख चाहिँ एकपल्ट मजाले सफा गरेर चाहिँ लियो भने चाहिँ एक्चुअल पक्का टेस्ट आउँछ अरे।
हो दाइ हो।
यसको टेस्ट चाहिँ दामी आयो, 150कै आयो,
150।
150। के हो के हो सोधेको नि
चुकन्दर के भन्छ नेपालीमा चाहिँ के भन्छ यसलाई?
नेपालीमा त सलगम होला हौ।
सलगम।
त्यो अर्को सेतो हुन्छ नि यस्तै चुकन्दर जस्तै, सानोमा हामीलाई सलगम भनेर पढाएको थियो,
तर यो त रातो हो नि त।
त्यो त रातो सलगम होला भनेकै मैले चाहिँ।
ए हो,
बिटरुट
टेस्ट चाहिँ केही हुँदैन, माटोहरू गनाएको जस्तै खाने टेस्ट आउँछ।
स्वाद त केही हुँदैन नि, खै स्वाद त के हुन्छ र, केही नै हुँदैन।